सिक्किममा अहिलेसम्म अब आर्ट ग्यालेरिज छैन र अहिलेको 21st जेनेरेसनमा हेऱ्यो भनेदेखि अब सिक्किम त अब टुरिज्म स्टेट हो हाम्रो, र अहिलेदेखि हामीलाई आर्ट ग्यालेरिज, वर्कसप गर्ने स्पेस, आर्ट इन्स्टिट्युसन छ भने चाहिँ यङ्स्टरहरूलाई पनि अब हामीले इक्विप गर्न सक्छ कि इन फ्युचरमा जब इम्प्लिमेन्ट हुन्छ त्यो लेभलसम्ममा चाहिँ हामीले एटलिस्ट ब्याचलर गऱ्यो भने पनि उहाँहरूले स्कुल लेभलमा आर्ट टिच गर्न सक्छ भन्ने म भन्दैछु है। भेरी गुड आफ्टरनुन, साथसाथैमा नमस्कार। हामीले आर्ट भन्ने बित्तिकै चाहिँ खालि पेन्टिङ र पेपरमै सीमित सोच्ने गर्छ म्याक्सिममले, तर मलाई पनि पहिला त्यस्तै लाग्थ्यो। तर मैले आफ्टर +2 चाहिँ मैले क्यालकाटामा गएर फाइन आर्ट्समै मैले कलेज ब्याचलर पनि गरेँ। 4 इयर्सको हुन्छ, पहिला 5 इयर्सको हुन्थ्यो, आजकल 4 इयर्सको हुन्छ। र मैले मास्टर्स पनि गरेँ र त्यसमा चाहिँ हामीले आर्ट बनाउनु मात्रै चाहिँ होइन, त्यसमा पढ्नु पनि पर्छ है। त्यो चाहिँ अब हामीले मिसकन्सेप्सन, अब यहाँ सिक्किममा त त्यस्तो आर्ट कल्चर नभएर किन आर्ट इन्स्टिट्युसन पनि छैन। र त्यो सकेर फेरि मैले धेरैवटा आर्ट एक्जिबिसन्सहरू गरेँ अनि आर्ट वर्कसप्सहरू पनि गरेँ। त्यहाँदेखि फेरि ललित कला एकाडेमी नेसनल स्कलरसिपमा पनि 1 इयर क्यालकाटामै म बसेर अध्ययन गरेँ। त्यहाँदेखि फेरि म यता गान्तोक आएर सिक्किममा हामीले ओबिआर सर्कलसँग मिलेर धेरै काम गऱ्यो र हामीलाई अब ग्रोथ चाहिन्छ, ग्रोथ एजले मात्रै होइन तर एकाडेमिक ग्रोथ पनि।
तपाईँले खिच्नु भएको छ नि, मेरो वाट्सएप नम्बर लिनुहोस् न, लिनुहोस् न।
त्यसले गर्दाखेरि मलाई चाहिँ लाग्यो होइन म अझै पढ्छु भनेर मैले, किन मलाई पहिल्यैदेखि इन्ट्रेस्ट थियो हाम्रो कल्चर, हाम्रो आर्टिफ्याक्ट्स त्यसलाई कसरी प्रिजर्भ गरेर राख्ने है।
होइन, मेरो घिमिरे सरले पठाउनुहुन्छ। घिमिरे सरले पठाउनुहुन्छ। पठाउँछ। सरहरूले नै अहिले मलाई चिनाउनुहोस् ल।
त्यसले गर्दा म 2022मा नेसनल रिसर्च ल्याबोरेटरी लखनऊमा गएर फेरि हाम्रो जति पनि कल्चरल प्रपर्टी छ मुभेबल, त्यसलाई चाहिँ कसरी हामीले ट्रिटमेन्ट गर्ने, जब त्यो एउटा टाइम भएपछि एज भएपछि सबै त्यो किराहरू लाग्छ, क्लाइमेटिक कन्डिसनले उनीहरूको एजिङ भएर मरेर जान्छ, त्यसलाई कसरी प्रिजर्भ, त्यसको लाइफलाई चाहिँ कसरी अझै बढाएर लाने, त्यसको मैले अध्ययन गरेँ। त्यहाँदेखि फेरि 2022मा मैले नेसनल म्युजियम इन्स्टिट्युट भन्ने थियो पहिला, त अहिले चाहिँ इन्डियन इन्स्टिट्युट अफ हेरिटेज भनिन्छ है। त्यहाँ गएर मैले म्युजियोलोजी, अब म्युजियोलोजी भन्ने बित्तिकै फेरि म्याक्सिमम् सोच्नुहुन्छ म्युजियम म्युजिक रिलेटेड, तर यो चाहिँ म्युजियम स्टडिज भन्छ अमेरिकन टर्मिनोलोजीमा चाहिँ। मैले त्यो अध्ययन गरेँ। त्यहाँदेखि फेरि त्यो अध्ययन गर्दाखेरि चाहिँ हामीले फेरि म्युजियम चाहिँ हामीले खालि सोच्छ कि डिस्प्ले या टेम्पल अफ अब्जेक्ट्स भनिन्छ, तर त्यो मात्रै होइन। म्युजियम चाहिँ हामीले म्युजियममा हामीले अब्जेक्ट्स एक्वायर पनि गर्छ, त्यसलाई सेफगार्ड पनि गर्छ, त्यसलाई कन्जर्भ पनि गर्छ र त्यसलाई कसरी हाम्रो कम्युनिटी, हाम्रो आर्ट कल्चरले कसरी प्रमोट गर्छ, त्यसले म्युजियम चाहिँ एउटा नन फर्मल इन्स्टिट्युट हो भन्ने बुझिन्छ है। त्यो हामीले चाहिँ मैले त्यो अध्ययन गरेँ र आज म यस एकदम प्रेस्टिजियस पुरस्कारले पुरस्कृत हुनु पाउँदा म अति नै भाग्यमानी पनि छु या धन्यवादी पनि छु। धन्यवादी म सिक्किम एकाडेमीका प्रेसिडेन्ट सर र इन्टायर एक्जिक्युटिभ मेम्बर्स र प्यानल अफ जजेस, त्यो मलाई अहिलेसम्म पनि याद छैन को को हुनुहुन्थ्यो है, उहाँहरूले डिस्क्लोज गर्नुहुन्थ्यो, त्यसको लागि म एकदम जजेसहरूमाथि पनि धन्यवादी छु। र धन्यवादी छु यो अवार्ड चाहिँ मेरो लागि मात्रै होइन र मेरो इन्टायर मेन्टोर्स जसले मलाई गाइड गर्नुभयो यहाँसम्म आइपुग्नुको लागि है, र मेरो फ्यामिली मेम्बर्स उहाँहरूले मलाई सपोर्ट गर्नुभयो एभ्री हाई एन्ड लो टाइममा, र मेरा ओबिआर सर्कलका फ्रेटर्निटीका सबै मेम्बर्सहरू उहाँहरूले हामी एकै साथमा भइकन धेरै कामहरू गऱ्यौँ र इन फ्युचर पनि गर्नेछौँ। र जति पनि यङ्स्टरहरू छ उहाँहरूलाई पनि इन्करेजमेन्टको लागि अब यो चाहिँ अवार्डहरू चाहिँ अब मैले मात्रै पाएर होइन, उहाँहरूले पनि पाउनुपर्छ इन फ्युचर, र आफ्नो काममा निरन्तरताको लागि र डेडिकेसनको साथमा हामीले काम गर्नुपर्छ र त्यो म भन्न चाहन्छु है। र आज म दुईवटा पोइन्ट्स चाहिँ हाइलाइट गर्न चाहन्छु। एउटा चाहिँ के हो भनेदेखि art, but not art for the sake of art, but the role of art in the upliftment yeah accelerator of education system. र अर्को चाहिँ के हो भनेदेखि safeguarding our tangible and intangible cultural heritage है। किनभने हाम्रो सिक्किममा हेऱ्यो भनेदेखि 24 कम्युनिटिजहरू छ। 24 कम्युनिटिजको आफ्नो आफ्नो आइडेन्टिटी छ र त्यसमा हामीले ट्यान्जिबल कल्चरल हेरिटेज त्यो त हामीले देखेकै छौँ है, त्यो हामी देखिरहेको छौँ। तर त्यो ट्यान्जिबल चाहिँ end product of intangible cultural heritage बनिन्छ, त्यसलाई चाहिँ हामीले सेफ गार्ड गर्नुपर्छ है। अब हाम्रो सिक्किममा हामीले प्रमोसन त गरिरहेको छौँ, तर मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ के हो भनेदेखि सेफ गार्ड। सेफ गार्ड चाहिँ कसरी गर्छ? त्यसको कोड अफ एथिक्स हुन्छ, आइकम भन्छ, इन्टरनेसनल काउन्सिल अफ म्युजियम, जसले चाहिँ म्युजियम अल ओभर the वर्ल्डलाई गभर्न गर्छ है। त्यसको उनीहरूको कोड अफ एथिक्सहरू हुन्छ। त्यसले गर्दा हामीले ट्यान्जिबल आर्टिफ्याक्ट्स या इन्ट्यान्जिबलको हेऱ्यो भने युनेस्को रिप्रेजेन्टेटिभ लिस्ट हुन्छ, उहाँहरूको कोड अफ एथिक्सहरू हुन्छ। त्यो फलो गरेर चाहिँ हामीले कसरी चाहिँ सेफ गार्ड गर्नुपर्ने र हामीले safe guard but without freezing। फेरि हामीले सेफ गार्ड गर्दाखेरि फ्रिज पनि गर्नु भएन, किन हाम्रो कल्चर भन्ने बित्तिकै एउटा एभल्भिङ हो, एभ्री डे चेन्ज भइबस्छ है। र त्यसलाई हामीले फेरि अथेन्टिसिटीको साथमा हामीले सेफ गार्ड गर्नुपर्छ। र म यो भन्छु कि यसको लागि चाहिँ हामी इन्डिभिजुअलले मात्रै होइन तर कम्युनिटी मिलेर, किनभने कल्चर भन्ने बित्तिकै इन्डिभिजुअलको होइन नि, कम्युनिटीको हो। र हामीले कम्युनिटी कसरी इन्भल्भ गरेर चाहिँ सेफ गार्ड गर्नुपर्ने for the present and the future generation है। किनभने हामी सिक्किम भन्ने बित्तिकै सिक्किम त अब अहिलेको ग्लोबलाइजेसन जेनेरेसनमा हेऱ्यो भने फास्ट एभल्भिङ चेन्ज भइरहेको छ र यसलाई चाहिँ कसरी हामीले सेफ गार्ड गर्नुपर्ने without freezing but in catering the authentication। र त्यसको लागि हामीले के गर्नुपर्छ, अब मेरोबाट के अब एकाडेमिक सहयोग या जति मैले पढाइरहेको छु त्यो कस्तो प्रकारले एक्सपर्टाइज अब हेल्प गर्नुपर्ने, म त्यसको लागि म एकदमै सहयोग दिन रेडी छु है। र आर्टको कुरामा भन्नुपर्दा चाहिँ हामीले ओबी आर्ट सर्कलसँग हामीले मिलेर हामी धेरै पर्सनल इन्डिभिजुअल लेभलदेखि पर्सनल इन्डिभिजुअल त हामीले गरिरहेको छौँ, तर सोसाइटी अपलिफ्टमेन्ट र एडुकेसन सिस्टममा आर्ट एज अ टुल है, हामीले कसरी हेल्प एडुकेसन सिस्टमलाई एक्सिलरेट गर्छ त्यो कुरामा हामीले धेरै कामहरू गऱ्यौँ। जस्तै कि ब्युटिफिकेसन अफ स्कुल, जस्तै कि हामीले मोस्टली फोकस गऱ्यौँ कि रिमोट स्कुलतिर, जस्तै हामीले खिचेपेरी स्कुलमा 3 टाइम्स गएर गऱ्यौँ, जस्तै हामीले यहाँनिर सोतक प्राइमेरी स्कुलमा, अरू धेरै यस्ता मोस्टली गभर्मेन्ट स्कुलमा हामीले फोकस गरेर काम गऱ्यौँ है। र त्यसमा चाहिँ हामीले क्लासरुम ब्युटिफिकेसन, तर क्लासरुम ब्युटिफिकेसन चाहिँ कस्तो प्रकारले भन्दाखेरि उनीहरूको जस्तै क्लास स्ट्यान्डर्ड हेरेर, त्यो स्ट्यान्डर्ड क्लास जस्तै क्लास 5, 6 उनीहरूको स्ट्यान्डर्डको लेभलमा चाहिँ हामीले क्लास ब्युटिफाई गर्यौँ ताकि स्टुडेन्ट्सले जब त्यो इमेजेसहरू हेर्छ उनीहरूले रिलेट गर्न पाओस् है। र अर्को कुरा चाहिँ के हो भनेदेखि हाम्रो सिक्किममा अहिलेसम्म अब आर्ट ग्यालेरिज छैन र अहिलेको 21st जेनेरेसनमा हेऱ्यो भनेदेखि अब सिक्किम त अब टुरिज्म स्टेट हो, हाम्रो कल्चरली रिच स्टेट हो हुनुपर्ने। र आर्ट ग्यालेरी चाहिँ आर्टिस्टहरूको लागि मात्रै होइन, अब आर्टिस्टहरू त हामी अब सिक्किममा भयो भने अझै राम्रो हो, तर हामीले त बाहिर गएर अब गर्नैपर्छ, किनभने अब रियल आर्ट प्र्याक्टिस गर्ने भने सिक्किमदेखि बाहिर जानैपर्छ है। त्यसले गर्दाखेरि हामीले बाहिर गएर गर्छौँ र सिक्किमको इमर्जिङ यङ्स्टर्सहरूको लागि अब इन फ्युचर हामीले एडुकेसन सिस्टमै हेऱ्यो भने NEP 2020 त्यसमा curriculum framework, school curriculum framework national लेभलको बनेको छ। त्यसमै 600 पेजेसको एउटा बुक छ, त्यसमा पेज नम्बर 291देखि चाहिँ आर्ट एडुकेसन भनेर भनेको छ। र अहिलेसम्ममा हेऱ्यो भनेदेखि आर्ट चाहिँ एउटा जस्ट को करिकुलर एक्टिभिटिजको लागि मात्रै स्कुल लेभल या कलेज लेभलमा बेला बेला कम्पिटिसनहरू हुने गर्छ। तर NEP implement भएपछि चाहिँ आर्ट एज अ कोर सब्जेक्टै हुन्छ है। र त्यो टाइममा चाहिँ फेरि हामीले टिचर्स चाहियो, टिचर्स फेरि कहाँदेखि ल्याउने, बाहिरदेखि ल्याउनुपर्छ। र अहिलेदेखि हामीलाई आर्ट ग्यालेरिज, वर्कसप गर्ने स्पेस, आर्ट इन्स्टिट्युसन छ भने चाहिँ यङ्स्टरहरूलाई पनि अब हामीले इक्विप गर्न सक्छ कि इन फ्युचरमा जब इम्प्लिमेन्ट हुन्छ त्यो लेभलसम्ममा चाहिँ हामीले एटलिस्ट ब्याचलर गऱ्यो भने पनि उहाँहरूले स्कुल लेभलमा आर्ट टिच गर्न सक्छ भन्ने म भन्दैछु है। र आज फेरि पनि यस अवार्डका लागि म अति नै धन्यवादी छु। धन्यवादी एन्टायर सिक्किम एकाडेमीका एक्जिक्युटिभ मेम्बर्स र जति पनि आजसम्म खटिरहनु भयो उहाँहरूको लागि म एकदमै धन्यवादी छु। धन्यवादी छु म सबै वेल विसर्स, उहाँहरूले कति बेस्ट विसेसहरू पठाउनु भयो, तर मैले पर्सनली रिप्लाई गर्न सकिनँ, तर फेरि यहाँदेखि म भन्न चाहन्छु धन्यवाद। र धन्यवाद मेरो प्यारेन्ट्सहरूलाई र आज यहाँ उपस्थित हुनुभएका सबै